चस्मा लाउने गोरी देखे मैले, हे कालो कालो चस्मा लाउने गोरी देखे मैले। एकदम ह्याप्पी छु, तातातै पऱ्यो, स्टुडियोबाट मिक्सिङ पनि भएको छैन, अब यहाँनिर अब आज सुटिङै भइसक्यो भनेदेखि म त एकदमै ह्याप्पी छु नि।
नमस्कार, एसके अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ र हामीसँग हुनुहुन्छ आज गायक तथा मोडल दुईजना हुनुहुन्छ र उहाँहरू आज यो कालो कालो चस्मा लाउने गोरी देखेँ मैले भन्ने गीतको सुटिङको क्रममा हुनुहुन्छ र यही क्रममा हामीले उहाँहरूसँग केही कुराकानी गर्न गइरहेका छौँ र उहाँहरूलाई स्वागत गरौँ। फर्स्टमा स्वागत छ यहाँहरूलाई।
हजुर धन्यवाद।
धन्यवाद।
यो कालो कालो चस्मा लाउने गोरी देखेँ मैले भन्ने गीत गाइरहनु भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
यो एकदम खुसी लागिरहेको छ होइन। यो एउटा रोमान्टिक गाना हो, लभ सङ एउटा। अब यसले के बताइरहेको छ भने अब गोरी देखेँ मैले भविष्यमा एउटा राम्रो चाहिँ केटी देख्ने एउटा सपनावाला गीत हो यो होइन। आफैले मैले सङ्गीत पनि गरेँ, आफैले गाएको, मलाई त एकदमै खुसी लागिरहेको छ होइन। त्यसमाथि अब यसमा अब के भन्ने, मैले यसमा अभिनय गरेर यहाँहरू हाम्रो सरहरूले एकदमै न्याय गर्नुभएको छ, म त एकदम ह्याप्पी छु
तपाईँलाई चाहिँ कालो कालो चस्मा लाउने गोरी चाहिँ कतिको जुरेको छ त?
होइन। अब गायक हो, सङ्गीतकार पनि हो, अब फ्यानहरू धेरै हुनुहुन्छ,
यो गीतको आज सुटिङ भइरहेको छ होइन, यो गीत सुटिङ भइरहँदा तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ?
म त एकदम ह्याप्पी छु। तातातै पऱ्यो, स्टुडियोबाट मिक्सिङ पनि भएको छैन, अब यहाँनिर अब आज सुटिङै भइसक्यो भनेदेखि म त एकदमै ह्याप्पी छु नि।
भनेपछि तातो नै दर्शकमा चाहिँ पसिहाल्ने विचारमा हुनुहुन्छ होइन?
अब त्यही नै हो
यो गीत त अब तातो बनिहाल्यो होइन, तपाईँलाई यो गीत चाहिँ त चाँडो चाँडो बनिरहँदा तपाईँलाई चाहिँ यो गीत यतिको राम्रो बन्यो भन्ने खालको चाहिँ कतिको फिल भएको छ तपाईँलाई?
होइन। अडियोमा चाहिँ अब मेहनत धेरै गरेकै हो यसमा। अब मलाई केटीको भोकलमा चाहिँ ग्रीष्माजीले साथ दिनुभएको छ, एकदमै राम्रो छ। अब यो भन्नै पर्दा हल्का अलिकति हट हट टाइपको पनि छ अडियो र भिडियो रोमान्टिक प्लस अब अलिकति हुन्छ नि, अब के भन्ने, भन्नै पर्दा अलिकति हल्का सेक्सी टोनमा पनि छ।
रोमान्टिक अनि कस्तो खालको
त्यो भएकोले गर्दाखेरि अब भिडियोतिर पनि अब लगभग न्याय नै गर्नुभएको छ।
आज चाहिँ कस्तो कस्तो खालको भयो सुटिङ चाहिँ, कतिको रमाइलो भयो आज?
सुटिङ रमाइलो भन्दा पनि अब त्यो रमाइलोतिर ध्यान जान्न, अब काम कसरी निकाल्ने कसरी राम्रो गर्नेतिर मात्रै ध्यान गएर भएको हुनाले रमाइलोको चाहिँ त्यस्तो फिल हुँदैन
आज यो सुटिङ चाहिँ एकै दिनमा सिद्धाउनु भयो होइन?
लगभग।
तपाईँलाई यो गीतमा मोडलिङ गर्न चाहिँ कसरी जुर्यो, यो बारेमा केही भनिदिनु न।
Thank you question सोध्नु भएकोमा। यो गीत चाहिँ मैले अर्को सुटिङ गर्दा गर्दै यो गीत पनि सुनेको थिएँ, सूर्य सरले सुनाउनु भएको थियो अनि गरम गरम जस्तो लागेको थियो, राम्रो लागेको थियो।
यो गीत के अरे तपाईँलाई चाहिँ मन छोयो यो गीतले?
मन छुयो, एकदम रोमान्टिक टाइपकै थियो, जस गर्दाखेरि राम्रै हुन्छ जस्तो लाग्यो, त्यो भएर अनि हुन्छ।
हजुर। फर्स्ट थिएटरदेखि लिएर फिल्मदेखि लिएर मोडलिङमा यतिकै बिजी भइरहनु भएको छ होइन, तपाईँको सुरुवाती अवस्थामा कतिको सङ्घर्ष थियो त्यो बारेमा? अहिले त एकदमै बिजी भइरहनु भएको छ होइन, सुरुवातीमा चाहिँ कतिको सङ्घर्ष थियो, कसरी यहाँसम्म आइपुग्नु भयो, यो बारेमा केही भनिदिनु न।
अब सुरुवातमा त अब कुरै नगर्नु न, हामीले स्ट्रगल पिरियडमा धेरै नै के अब हामी कतिपय सडकमा नाटक गर्थ्यौँ, कति स्टेजमा होइन। त्यो चिजमा हामी किनभने हामी भोको रहेछौँ क्या, के को भोको भन्दाखेरि हामीले एक्टिङको भोको क्या। त्यसको लागि हामी जे पनि गर्नको लागि तयारी, मतलब घर या फ्यामिली या चाहिँ नि भनौँ न भोक प्यास सब के त्यागेर हामी चाहिँ जुन स्ट्रगल गऱ्यौँ। लगभग मैले 20 देखि 25वटा स्टेज नाटकहरू गरेँ। त्यसपछि आएर मैले लगभग रोड सोहरू, रोड के अरे नाटकहरू, ड्रामाहरू लगभग 15-20वटा, धेरै स्ट्रगल गरेँ। अब त्यही चिजहरू अब पछि सिरियलहरू पनि गरेँ होइन। अनि स्ट्रगलको टाइममा धेरै नै भनौँ न दुःखहरू पनि गरियो। कतिपय चिउरा र दालमोट खाएर पनि हामी दौड्यौँ होइन। अब त्यहाँ कुनै पैसाको पनि हामीलाई कुनै ऊहरू थिएन होइन। ती चिजहरू चाहिँ हामीले एउटा त्यो थियो नि एउटा भोक, त्यो एक्टिङको भोकले नै हामी त्यो चिजहरू चाहिँ उ गऱ्यौँ। र अहिले त्यही चिजले नै हामीलाई अलिकति भए पनि भनौँ न ऊ त्यो स्ट्रगल गरेको थियो र नै यो स्पेस पाएको छौँ
पहिला र अहिलेमा तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ त्यो सम्झिरहँदा चाहिँ?
होइन। एक हिसाबले रमाइलो लाग्छ, किनभने यदि त्यो स्ट्रगल मैले नगरे हुँ भने त्यो मलाई कुनै मजै आउँथेन नि। त्यो मैले स्ट्रगल गरेको थिएँ र मैले आज सम्झिँदाखेरि त्यो मजा आउँछ क्या। त्यो भएर चाहिँ त्यसमै मजा छ क्या।
यो दिनमा तपाईँ यही क्षेत्रमा नै बिताउने विचार गर्नुहुन्छ कि अन्य क्षेत्रतिर पनि जाने विचारमा हुनुहुन्छ?
होइन, व्यावसायिक पाटो आफ्नो ठाउँमा छ होइन, मेरो नि आफ्नै व्यावसायिक छ र मेरो यो आफ्नै एउटा छुट्टै एउटा यस्तो फिल्ड हो कि जुन क्षेत्रबाट म टाढा रहन सक्दिनँ, चाहे एक्टिङबाट होस्, चाहे प्रडक्सनबाट होस्, चाहे प्रड्युस गरेर होस् या डाइरेक्सन गरेर होस् होइन, म यो फिल्डबाट त टाढा हुन सक्दिनँ। तर व्यवसाय पनि मेरो सँगसँगै गइरहेकै हुन्छ।
भोलिको दिनमा हामीले तपाईँलाई एउटा कलाकार र थिएटर र मोडलमा त देखिहाल्यौँ, भोलिको दिनमा एउटा हिरोको रूपमा पनि देख्ने चान्स कतिको छ?
अब हिरो के हिसाबले भन्नुहुन्छ मलाई थाहा भएन होइन, तर म चाहिँ एउटा कस्तो भने क्यारेक्टर नि, एउटा क्यारेक्टर म अलरेडी नै म अब नेपाली मुभी सुट भन्ने मेरो अलरेडी अब नेपालीले भन्दा त हिरो भन्छन्, तर मलाई हिरो चाहिँ त्यति मजा लाग्दैन, अभिनेता भन्न रुचाउँछु म आफूले आफूलाई, किनभने म त्यहाँ क्यारेक्टरमा एक्टिङ गर्ने मान्छे हो होइन।
एउटा लिड एक्टरको हिसाब हुन्छ नि,
सुट त मैले आजभन्दा लगभग 4 वर्ष अगाडि नै मेरो रिलिज भइसक्यो फिल्म हो, र बिचमा हाम्रो दुईवटा तिनवटा फिल्महरू अब म लिड एक्टरकै लागि साइन भएर बस्या पनि छ होइन। अब त्यसपछि अर्को एक दुईवटा स्क्रिप्ट पनि हेर्दैछु, सायद अब त्योभन्दा पनि राम्रो कामहरू गरेर राम्रो एउटा चाहिँ नि छाप छोड्ने चाहिँ मेरो विचार छ। हेरौँ, म एक दुई महिनामै हामी एउटा फ्लोरमा पनि जाँदैछ हाम्रो फिल्म होइन, त्यसमा पनि म लिड एक्टरमै जाँदैछु। हेरौँ, होप गरौँ र विश्वास गरौँ, एउटा भनौँ न सायद भोलि एउटा राम्रै छाप गर्न सक्छु कि भन्ने चाहिँ मलाई चाहिँ त्यो ऊ छ।
तपाईँको सुरुवाती अवस्थामा यो मोडलिङमा आउँदा कतिको गाह्रो भयो? केटी मान्छे पनि हुनुहुन्छ होइन, तपाईँ ग्ल्यामर पनि मन पराउनुहुन्छ, यो बारेमा केही भनिदिनु न।
मलाई गाह्रो चाहिँ त्यस्तो केही भएको थिएन। अब सानैदेखि डान्स गरिरहेको, डान्स सिकिरहेको, अब त्यति बेला पनि अब डान्स गर्दाखेरि पनि अब अलिअलि त्यो जोस जाँगर चल्थ्यो त्यस्तो, अनि खासै त्यस्तो फिल त केही भएन। अनि फेसन सोहरू गरेर ऱ्याम्पहरू गरेँ, अनि म्युजिक भिडियोहरू मुभीहरूतिर गर्दै अझै पनि लगाइरहेको छु।
अझै पनि लागिरहनु भएको छ। योलाई चाहिँ निरन्तर दिने विचारमा हुनुहुन्छ कि अब कतिपय मोडलहरू, केटी मोडलहरूले चाहिँ अब बिहापछि चाहिँ छोड्ने भन्ने खालको कुरा पनि हुन्छ होइन, त्यो बारेमा चाहिँ के सोच्नु भएको छ?
म चाहिँ एकदमै निरन्तर दिने, निरन्तर।
निरन्तर दिनुहुन्छ, बिहा त गर्नुहुन्छ होला नि होइन निश्चित टाइममा?
त्यो बे भनेको त पास थाहा छैन, अब त्यो पनि अब गरिरहने हो, अब त्यो पछि त कसले देखेको हुन्छ र।
यति राम्रो हुनुहुन्छ होइन, प्रेम प्रस्ताव चाहिँ कतिको आउँछ तपाईँलाई?
प्रेम प्रस्ताव आइरहन्छ
आइरहन्छ गइरहन्छ।
आइरहन्छ गइरहन्छ, त्यस्तै हो।
आइरहन्छ होइन, तपाईँ प्रेममा पनि हुनुहुन्छ होइन, के भन्ने सिरियस प्रेम प्रस्ताव आइरहँदा तपाईँ प्रेममा नै हुनुहुन्छ भन्ने जस्तो पनि कुरा बुझियो नि त, के साँचो हो यो?
तर सिरियस चाहिँ छैन, सिरियस छैन, होइन, यो साँचो होइन। म सिरियस छैन।
साँचो हो।
म अहिले के गरिरहेको छु, म आफ्नो करियर बनाउनु खोजिरहेको छु। अहिले यो लभ सब त्यस्तोमा मेरो ध्यान छैन।
सोसियल साइट्सहरू चाहिँ कतिको चलाउनुहुन्छ तपाईँ, के के चलाउनुहुन्छ?
खासै त्यस्तो केही छैन।
फेसबुक, ट्विटर, भाइबर यस्तै हुन्छ नि नेपालमा बढी चलिरहेको फेसबुक, भाइबरहरू अनि इमोहरू, यस्तो चाहिँ कतिको चलाउनु?
म फेसबुक चलाउँछु धेरै धेरै जस्तो, अनि इमो, अनि अरू केही पनि चलाउँदिनँ।
तपाईँ फलोइङमा हो कि फ्रेन्ड रिक्वेस्ट पनि गर्नु मिल्ने खालको चाहिँ फेसबुक छ, यो बारेमा के भन्नु?
फलोइङ छ।
सबै फलोइङ होइन, 5000 क्रस भइसक्यो। एउटा नायिका बन्ने सोचमा कतिको विचार गर्नुभएको छ?
एकदम धेरै।
अब भोलिको दिनमा चाहिँ नायिका नै बन्ने नै हो त भविष्य भावी योजना चाहिँ त्यही हो, स्योर हो।
स्योर।
अहिले मोडलिङ चाहिँ गरिरहनु भएको चाहिँ कति समय भयो तपाईँले?
2 years।
2 years। 2 इयर्समा तपाईँले त्यस्तो 2 इयर्समा यो मोडलिङ गरिरहँदा त्यस्तो कुनै इन्सिडेन्ट हुन्छ नि, घटेको कुनै घटना छ त्यस्तो रमाइलो वा त्यस्तै अप्ठ्यारो, केटी मान्छेहरूलाई त अप्ठ्यारो पनि पर्छ होइन, त्यस्तो कुनै त्यस्तो इन्सिडेन्ट छ, यो बारेमा केही भन्न मिल्ने कुराहरू छ हामीसँग?
छ, अब क्वेसन गरिहाल्नु भयो होइन। अब सुटिङकै लागि म उता चितवन जाँदै थिएँ, त्यो होलीको भोलिपल्ट।
हजुर,
त्यस पछाडि स्कुटर एक्सिडेन्ट भएको थियो।
तपाईँको आफ्नै?
आफ्नै स्कुटरमा एक्सिडेन्ट भएर अनि अलिअलि चोट लागेको थियो, धन्न thank गडले बचाउनु भयो।
ए पुरै उडाइदिनु भयो क्या स्कुटर?
माइक्रोले हानिदिएको थियो, ओभरट्याक गरेर।
ए माइक्रोले नै?
हजुर, ओभरट्याक गरेर आएको थियो तिनवटा माइक्रो।
एक्लै हुनुहुन्थ्यो?
साथी पनि थियो, साथी पनि थियो।
साथी पनि थियो?
यस्तोमा चोट लागेको थियो हल्का, अनि त्यस्तो खासै केही भएको थिएन। नालीमा गम्मै बसेको,
ए नालीमा चाहिँ पस्यो।
झन् बाँचियो, नालीमै पसेर बाँच्यो, सबैले त्यही भन्थ्यो, तिमीहरूको त लकै हो, तिमीले अझ सबैले मलाई भन्थ्यो तिमीले केही गर्नु छ, त्यही भएर यस्तो भएको खै त्यस्तो।
ए केही गर्नु बाँकी भयो भने चाहिँ यो कुनै त्यस्तो खतरा इन्सिडेन्ट हुन्छ भन्ने खोज्नुभयो होइन?
खासै भन्दा नि स्कुटीबाट एक्सिडेन्ट हुँदाखेरि चाहिँ लगभग डेन्जरै हुन्छ अरे।
डेन्जरै हुन्छ होइन।
हजुर,
तपाईँले लाइसेन्स चाहिँ बनाउनु भयो? कि लाइसेन्स नबनाई कुदाउनु भइरहेको छ?
लाइसेन्स नभए त मुङ्लीसम्म जाने हिम्मतै हुँदैन थिएन त।
ए त्यस्तो हो।
हजुर,
ए हस्, धन्यवाद। यो आजको सुटिङ चाहिँ कस्तो लाग्यो यो बारेमा केही भनिदिनु न?
मलाई त एकदम रमाइलो लाग्यो, काम गर्न एकदम सजिलो, कम्फर्टेबल।
कम्फर्टेबल
अनि अब उहाँहरूसँग त गरिरहेको थिएँ, दाइसँग चाहिँ अब फर्स्टचोटि नै, अनि रमाइलो लाग्यो।
जस रमाइलो छ होइन यो पेसा?
रमाइलो भन्दा पनि दुःख त दुःखै हुन्छ, बिहानदेखि बेलुकासम्म खट्नुपर्छ भोक तिर्खा गरेर होइन। तर पनि अब पछिको लागि केही हुन्छ भनेर पैसा भन्दा पनि आफ्नो करियर हेरेर नै अगाडि बढ्न खोजिरहेको छु।
तपाईँको जन्मघर चाहिँ कहाँ थियो त्यो बारेमा भन्नु?
मेरो उता मिरिक, मिरिक, दार्जिलिङ मिरिक।
हजुर, मिरिक, दार्जिलिङ।
हजुर,
तपाईँले चाहिँ यो अरू पनि थुप्रै चलेको मोडलहरू हुनुहुन्छ होइन, उहाँहरूलाई नै अफर गर्नुको उद्देश्य चाहिँ के रहेको छ?
हजुर धन्यवाद प्रश्नको लागि। पक्कै पनि मैले योभन्दा अगाडि पनि धेरै नायकज्यूहरूलाई मैले खेलाइसकेको छु मेरो गीतहरूमा होइन। यो मेरो तेस्रो एल्बम हो। तेस्रो एल्बमको यो एकदमै रोमान्टिक सङ होइन। अब टिनेजहरूलाई बढी अब होप हुन्छ नि, अब सपना हुन्छ यो गीतले। अब आफैले पनि मैले सङ्गीत गरेको हुनाले अनि हामी दिनेशजी र म त धेरै अगाडिदेखिको साथी हौँ। मेरो धेरै गीतहरू उहाँले अभिनय पनि गर्नुभएको छ। अनि त्यसपछिबाट मैले उहाँलाई गाना मैले डमी धेरै भन्नाले 1 विक जति भयो होला मैले उहाँलाई सुनाएँ। अनि उहाँले मन पराउनु भयो। अब उहाँले स्याड गरिराख्नु भएको हुन त उहाँले मेरोमा प्रायः रोमान्टिक नै गर्नुहुन्छ है, मेरो गानामा चाहिँ म रोमान्टिक नै दिन्छु उहाँलाई होइन। अनि त्यसपछिबाट अनि उहाँले चाहिँ हाम्रो सिमरनजीलाई चाहिँ सुनाउनु भएछ। उहाँको पक्कै एकदमै भन्नुपर्दा उहाँको डान्स चाहिँ मलाई साह्रै मन पर्यो होइन। त्यसले गर्दाखेरि जे होस् हाम्रो आजको जो हाम्रो हुनुहुन्छ उहाँले अभिनय गरेर यति राम्रो मान्छे छान्नु भएछ दिनेशजीले। म चाहिँ उहाँहरू दुवैप्रति खुसी छु। उहाँले नै राम्रो एकदम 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 स्योर।
तपाईँ सेटिस्फ्याक्सन हुनुहुन्छ उहाँहरूको चाहिँ कला देखेर होइन? अनि तपाईँ त गीत सङ्गीतमा पनि धेरै लाग्नुभएको छ होइन, भोलिको दिनमा गीत सङ्गीतमा नै हामीले तपाईँलाई देख्न सकिन्छ कि गीत सङ्गीत बाहेक अन्य मोडलिङ र फिल्मतिर पनि देख्न सकिने सम्भावना कतिको छ?
अब अरू पाटो भनेको त्यो अभिनय फिल्म भनेकै म्युजिकभित्रै पर्छ होइन, सङ्गीतभित्रकै एउटा विधाहरू हुन् होइन। डान्स, अभिनय यो सबै सङ्गीतभित्रै पर्छ भने सङ्गीत त मेरो जीवनै हो। मैले 10 वर्षदेखि सुगम सङ्गीत सिकेर यहाँसम्म आएको छु होइन। 10 वर्ष बढी नै भइसक्यो। अब मेरो तेस्रो निस्किँदैछ अहिले। अब मुभीहरूमा पनि सङ्गीत गर्ने मौका पाइरहेको छु होइन। अब फाटोफुटो अब एल्बमहरू, फुटकर गीतहरूमा सङ्गीत भर्ने चान्सहरू अब भनौँ न दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि अब सङ्गीतभन्दा बाहिर त म हुनै सक्दिनँ।
नवगायकहरू हुनुहुन्छ जो यो सङ्गीत क्षेत्रमा आउन चाहिरहनु भएको छ होइन, यो जो आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ थोरै भन्नु?
म त के भन्न चाहन्छु भने अब सबैले भन्नुहुन्छ, सबैले भन्ने गर्नुहुन्छ, जो म्युजिकमा अनुभवी हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भने अब अलिकति थोरै म्युजिकलाई बुझेर होइन अब आउन चाहनुहुन्छ। र एउटा के छ भनेदेखि अलिकति धैर्य धारण पनि गर्नुपर्ने हुन्छ। अब आत्तिने होइन, अब यो त धेरै सिक्नुपर्ने छ, 10 वर्ष 12 वर्ष, त्यसले गर्दा हल्का खारेर आउँदाखेरि टाइम त लाग्छ नि। अब जो थोरै समय सिकेर निकाल्नुहुन्छ भने त्यसको अब स्वरै खारेको हुँदैन भने
हामी अहिले कार्यक्रमको अन्ततिर पनि छौँ र अन्तमा एउटा यो आजको यो गीत चाहिँ त थोरै हाम्रो दर्शकहरूलाई सुनाइदिनु न।
हुन्छ। कालो कालो चस्मा लाउने गोरी देखे मैले, हे कालो कालो चस्मा लाउने गोरी देखे मैले।
अन्तमा यो एसके अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त यहाँसम्म सुटिङ स्पोटमा आएर यहाँसम्म यति दुःख गरेर हाम्रो दुई शब्द राख्ने मौका जुन दिनुभयो त्यसको लागि हजुरलाई र हजुरको सम्पूर्ण युनिटलाई र हाम्रो एकदम ह्यान्डसम क्यामेराम्यान अङ्कित डिसीज्यूलाई होइन म हृदयदेखि नै धन्यवाद तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु है।
एकदमै धन्यवाद तपाईँलाई पनि। अन्तमा के भन्नुहुन्छ?
धन्यवाद। मलाई मन पराइदिइरहनु भएको छ, अझै पनि मन पराउनुहुन्छ भन्ने आशा छ। अब मेहनतका साथै गरिरहेछु, यति नै हो। Thank you.
धन्यवाद। तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ?
Thank you so much SK television अनि हाम्रो इन्टायर टिम, हाम्रो दिपजी, हाम्रो अङ्कित भाइ, सबैलाई चाहिँ thank you so much.
भोलिको दिनमा पनि यसरी नै हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने मैले पुनः आशा लिएको छु र हाम्रो यो कार्यक्रममा कुनै गल्ती कमी कमजोरी भए हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भन्दै म लगायत अङ्कित डिसीलाई पनि यसै साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।